So hello guys, welcome back to my YouTube channel. It's me Rijan and you're watching Rijan's Talks. And if you are new in the channel, make sure to subscribe to the channel and let's go for 300 subscribers. And please like this video, share this video and comment down your thoughts about this video. हिजोको game was the history making for Bayern Munich, किनकि अहिलेसम्मको फिफा क्लब वर्ल्ड कपमा in the new format first ओपनिङमा नै 10 गोल हानेर चाहिँ होइन फिफा क्लब वर्ल्ड कपमा होइन सबभन्दा हाइएस्ट स्कोरवाला टिम बन्न सफल भएको छ बायर्न म्युनिक। अनि अस्ति अस्तिको वर्ल्ड फर्मेटमा चाहिँ सबभन्दा हाइएस्ट गोलै क्लब वर्ल्ड कपमा चाहिँ 6-1 को रहेछ, तर हिजो बायर्न म्युनिकले त्यो रेकर्ड तोडेर 10 को रेकर्ड सेट गरिसक्यो होइन। So big congratulation to Bayern Munich. अनि हिजोको गेमको कुरा गर्ने हो भन्दाखेरि गेम कसको भएको थियो भन्दाखेरि ग्रुप बीको बायर्न म्युनिक भर्सेस अगाट सिटीको बिचमा भएको रहेछ। अब यो अगाट सिटी भनेको कस्तो टिम हो भन्दाखेरि चाहिँ युनिभर्सिटीको टिम रहेछ। जस हामीले अरू ओपोनेन्टहरूसँग खेलिराखेको हुन्छ नि बायर्न म्युनिकहरू होइन, जुन टिमहरूसँग हामी खेलिराखेको हुन्छ, तर हिजोको टिम चाहिँ होइन हल्का सानै टिम छ होइन, तर त्यही पनि 10 गोल हानेर होइन जित्यो बायर्न म्युनिकले। अब सबले भनिराखेको जस्तो सानो सानो टिमलाई त गोल हानिहाल्छ बायर्न म्युनिक जसोले, तर यो टिमसँग हामीले त्यति साह्रो गोल हानेर जितेको नभए होइन त्यहाँ नै कुराहरू बनाउँथ्यो होइन। सो मान्छेहरूले भनिरहेको छ होइन, सो यसमा we don't care about that. तर हिजोको गेममा बायर्न म्युनिकले राम्रै खेल्यो, जस आफ्नो ओपोनेन्टलाई चाहिँ कमजोर ठानेन, त्योभन्दा ठुलो कुरा केही पनि होइन कि आफ्नो टिमले यस्तो पर्फर्म गरेको अनुसार चाहिँ, किनकि होइन धेरैचोटि होइन यस्तो भएको छ कि लास्ट सिजन यो भन्दा टुकोरको अन्डरमा हामीले धेरै अन्डर एस्टिमेट गरेको छ कि आफ्नो ओपोनेन्टहरूलाई, जसले गर्दा हामीले धेरै नै ब्याड रिजल्टहरू देख्न परेको छौँ कि। मैले हरेक पहिला पहिलाको भिडियोमा नि भन्छ कि हामीले अपोनेन्टलाई कहिले पनि कमजोर ठान्नुहुन्न कि जो जस्तो सुकै नै होस् होइन आफ्नो लेभलभन्दा हामीले जहिले पनि अपोनेन्टलाई होइन यो जसलाई पनि र टफ अपोनेन्टकै रूपमा लिएर चाहिँ गेम खेल्नुपर्छ होइन। सो यस हिजो बायर्न म्युनिकले पनि त्यस्तै गरेर होइन गेम खेल्यो, एक्साइटेड भएको थियो होइन। म चाहिँ होइन धेरै पछि बायर्न म्युनिक खेलेको हेर्न पाएको छु होइन, किनकि अस्ति अस्ति त नेसनल लिग थियो, भ्याकेसन भइराखेको थियो, तर क्लब वर्ल्ड कपमा यो न्यू फर्मेटमा बायर्न म्युनिकले जस्ट राम्रो स्टार्ट गरेर चाहिँ हिजोको गेम विन गर्न सक्यो होइन, 3 पोइन्ट लिएर चाहिँ नेक्स्ट म्याचमा चाहिँ गयो। अनि कुरा गर्छु अब लाइनअप्सको बारेमा होइन, हिजो बायर्नले कस्तो लाइनअप्स खेलाएको थियो भनेर चाहिँ Bayern always play 4-2-3-1, Guerreiro, Stanic, Tah, Boey. स्ट्यानिकलाई चाहिँ सेन्टर ब्याक राखेको छ अनि गुरेरोलाई चाहिँ लेफ्ट ब्याक राखेको छ, किनकि डेट उपामेकानो चाहिँ ब्याक बोन इन्जुरीबाट आएको, त्यसलाई चाहिँ जस्ट हाफ पछि चाहिँ सब्सटिट्युट गरेको थियो। अनि मिडफिल्डमा छ हामीसँग प्याब्लो ब्रिक र किमिक छ, अनि हामीसँग विङ साइडमा छ कोमन, अप फ्रन्ट के अरे अट्याकिङ मिडफिल्डमा छ मुलर, अनि राइट साइडमा छ ओलिसन, अप फ्रन्टमा छ हामीसँग केन। यो थियो lineups of FC Bayern Munich. अब म कुरा गर्छु अर्का सिटीको चाहिँ, they are playing by 4-4-1, Nathan, Boxall, Dane, Mitchell, Rendon. अनि तिनीहरूको विङ साइडमा चाहिँ को को छ भन्दा डेलन, इलिच, गेआर्ड, डेभिड यो, अनि अप फ्रन्टमा छ तिनीहरूसँग बिहान। यो त्यो लाइनअप्स अफ यगार सिटी। तर एउटा कुरा राम्रो के थियो भन्दा चाहिँ यो ओपोनेन्टको तिनीहरूले पनि चान्सहरू बनाउन खोजिराखेको थियो, तर एज युजुअल बायर्न म्युनिकको यस्तो राम्रो डिफेन्स छ, यस्तो राम्रो क्वालिटी अफ स्क्वाड छ, जसले गर्दा नि इम्प्याक्ट परेको थियो हिजोको जस्तो गेममा होइन। आफूलाई आफूलाई चिनाउनु पऱ्यो होइन, युरोपको टिम र होइन जस्तो सानो टिमसँग खेल्नुको कम्पेरिजन होइन एकदमै फरक हुन्छ कि तिनीहरूलाई एकदमै गाह्रो हुन्छ कि यस्तो टिमसँग रोक्नलाई के। अब मानौँ अब बायर्न म्युनिक भन्दा नि राम्रो स्क्वाड छ, जस्ट लाइक रियल मड्रिडहरूको स्क्वाड एकदम तगडा भइरहेको छ होइन। अब त्यस्तो टिमसँग खेल्न नि बायर्न म्युनिकलाई हल्का गाह्रै पर्छ होइन। अब सेम त्यस्तै हो कि आफ्नोभन्दा सानो टिमसँग पऱ्यो भने चाहिँ सानो टिमलाई हल्का तिनीहरूलाई डिफेन्ड गर्न चाहिँ एकदमै गाह्रो हुन्छ, किनकि स्क्वाड कम्पेरिजनै फरक छ। कहाँ युरोपियन जाइन्ट्सहरू छ अनि कहाँ यो भर्खरको युनिभर्सिटी सिटीसँग होइन, युनिभर्सिटीको टिमसँग चाहिँ बायर्न म्युनिकलाई हराउन त एकदमै गाह्रै पर्छ कि। अब त्यही पनि डिफेन्समा हामीसँग गुरेरो, स्ट्यानिक, ताम, बोए जस्तो प्लेयर छ, तर बोएले धेरै जस्तो हल्का मिस गरिरहेको थियो कि। तर एउटा कुरा भने डेलेन भन्नेले एकदमै राम्रो राम्रो जस्ट बोएलाई होइन 1v1 लिएर अगाडि बढेको चाहिँ एकदमै राम्रो लागिरहेको थियो कि। यस्तो सिटी यस्तो टिमले पनि यस्तो खालको प्लेयरले पनि होइन यस्तो डिफेन्डरलाई चाहिँ जस्ट 1v1 लिएर अगाडि बढिराखेको हेर्न चाहिँ मजा आएको थियो कि। जस्ट डिफेन्ड हल्का पनि लुज भएको भए तिनीहरूले एक गोल चाहिँ हान्छ जस्तो मलाई लागिरहेको थियो, तर डिफेन्सले गर्दा चाहिँ एकदमै हामीलाई बचाइदियो होइन एक दुईवटा पोइन्ट्समा चाहिँ होइन। जस्ट तिनीहरूले पनि राम्रो राम्रो काउन्टर हान्न खोजिरहेको थियो होइन। जस्ट फर्स्ट हाफको कुरा गर्ने हो भन्दाखेरि चाहिँ अभियसली होइन तिनीहरूले एउटा चान्स पाएको थिएन, तर सेकेन्ड हाफमा तिनीहरूले चाहिँ हल्का हल्का क्रिएट गरिराखेको थियो।
अनि बायर्न म्युनिकको अब डेब्युट प्लेयरको कुरा गर्ने हो भन्दाखेरि चाहिँ टा आउने बित्तिकै वान असिस्ट दिइसक्यो होइन कोमनलाई। कोमनले कस्तो हेडिङले गोल छिराइदिन्छ। अनि हाम्रो यो Kyle, what the player यार काइल होइन, काइल एक्सचेन्ज गर्छ होइन, I think ओलिसेको सट्टा चेन्ज गर्छ जस्तो छ, तर कस्तो राम्रो गेम देखाइदिन्छ यार। जस्ट यो प्लेयरलाई होइन भर्खर त 17 इयर्स ओल्ड भएछ, यो टिम प्लेयरलाई होइन हामीले युथ एकाडेमीको प्लेयर हो, यो प्लेयरलाई हल्का चान्स दियो भने चाहिँ बायर्न म्युनिकले होइन आफ्नो कोचहरूले यो प्लेयरले चाहिँ केही गर्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ। अरूहरू प्लेयर पनि छैन, त्यसले टाइम पाउनु पऱ्यो, किनकि हाम्रो एकाडेमी त्यस्तो राम्रो प्लेयरहरू निस्काउँछ कि होइन, जसले गर्दा चाहिँ हाम्रो स्क्वाडलाई चाहिँ एकदम हेल्प हुन्छ। जस्ट लाइक प्याब्लोभिक त्यस्तो राम्रो प्लेयरले मिडफिल्डमा यस्तो राम्रो खेलिदिएको थियो हिजो पनि होइन। जस्ट यो काइल भन्नेले हिजो मलाई यस्तो राम्रो एउटा इम्प्रेसन दियो होइन। तर यस डेब्युट सिजन त्यो फर्स्ट सिनियर टिममा हल्का नर्भस त भइहाल्छ, तर त्यसको स्किल त्यो 1v1 त्यो प्लेयरहरूलाई कस्तो तानेर बक्सभित्र छिराएर त्यो बक्समा कस्तो राम्रो स्किल देखाएर क्रसेसहरू छिराइरहेको थियो। अनि लिङ्कअप प्ले थियो किमिकसँग, त्यो कर्नरमा कस्तो राम्रो लिङ्किङ प्लेहरू देखाइरहेको थियो। हिजो किमिक धेरै जस्तो राइट ब्याक नै खेलिरहेको थियो, गुडेर कस्तो विङ साइडमा गएर एकदमै आफ्नो कलाहरू देखाइरहेको थियो। अनि बोयले first goal for FC Bayern हान्यो होइन। अनि what the goal by that ओलिसेको त्यो कस्तो कटिङ गरेर यस्तो मजाले छिराइदिन्छ कि, त्यो पनि त्यसले त्यो गोल नेभर के सिट एबाउट that के आफ्नो गेम खेल्छ आउँछ, गोल कसलाई मतलब छैन नि, गोल हान्छ चित्त बुझाउँछ ठिक छ गोल भएको हो भनेर उसको आफ्नै लेभलको छ कि यस्तो मजाले सेलिब्रेसन गर्दैन होइन ओलिसेले। तर ओलिसेको त्यो गोल एकदमै टप नचवाला गोल थियो होइन, हेर्नै मजा आयो कि। जस्ट लाइक रोबेन यामालले पनि त्यस्तै कटिङ गरेर हान्छ। ओलिसेलाई त्यो पोजिसनमा कसले होइन छोड्यो भने होइन त्यो मिनिमम चान्स हुन्छ कि गोल हुने। ओलिसेले पनि कस्तो राम्रो क्रस पनि दिएको थियो मुलरलाई, मुलरले कस्तो राम्रो गोल हान्यो भने मुलर लेजेन्ड हो कि, एब्सोल्युटली लेजेन्ड। यही अब एक महिना छ होइन बायर्न म्युनिकको कन्ट्र्याक्ट त्योसँग होइन, क्लब वर्ल्ड कपको लागि एउटा सर्ट कन्ट्र्याक्ट दिएको थियो एफसी बायर्न म्युनिकले थोमस मुलरको लागि। सो अब यो महिनापछि हामीले देख्न सक्यौँ थोमस मुलरले त्यो जर्सी लाएर हिजो जब थोमस मुलरले कस्तो राम्रो 2 गोल छिराइदियो होइन, FC true legend. And Muller became the first player score in the first FIFA Club World Cup in the new format. अनि त्यसले होइन फिफा वर्ल्ड कपमा नि डेब्यू सिजनमा नि गोल हानेको थियो कि। सो एब्सोल्युटली टप लेजेन्ड। अनि 250 गोल हानिसकेको छ बायर्न म्युनिकको लागि थोमस मुलरले। अनि Jamal Musiala what a comeback होइन, इन्जुरीबाट कमब्याक हानेर चाहिँ ह्याट्रिक भएको छ नि। जमल मुसियाला चाहिँ first player to score hattrick in Club World Cup new format and third overall Ronaldo and Gareth बेलले के मुलर के अरे ओली के अरे मुसियालाले चाहिँ ह्याट्रिक हानेर चाहिँ होइन यो न्यू फर्मेटमा फर्स्ट ह्याट्रिक हानेर चाहिँ अनि फेरि ओल्ड फर्मेटमा नि रोनाल्डो र ग्यारेथ बेलकै कम्पेरिजन ओभरअलमा आएको छैन। So big congratulation to Jamal Musiala, त्यस्तो राम्रो गेम खेल्छ होइन मुसियालाले, ड्रिब्लिङ त्यसले गर्दा एउटा पेनाल्टी पनि पाउँछ, त्यो पेनाल्टीमा त्यसले गोल हान्छ। 15 मिनटमा नै ह्याट्रिक हानिदिन्छ होइन, आएपछि नै 15 मिनटमा नै ह्याट्रिक हानिदिन्छ जमल मुसियाले। ओभरअली हिजोको गेममा एकदमै राम्रो थियो, कोमनले कस्तो राम्रो गोल छिराइदियो होइन, Coman 2, Muller 2, Olise 2, hattrick for Jamal Musiala obviously. Just overally हिजोको गेम एकदमै राम्रो थियो। जस्ट ओपोनेन्टले हल्का लो ब्लक, धेरै जस्तो लो ब्लकै खेलेको थियो हामीले, जस्ट यस्तैले अरू टिमले नै यस्तै लो ब्लक खेलेको छ भने त हामीले हिजोको जसरी नै होइन जस्ट 10 गोल त हान्न सक्दैनौँ होला, तर यस अभियसली 3-4 गोल चाहिँ हान्न सक्नुपर्ने एउटा टार्गेट राख्नु पऱ्यो। त्यो लो ब्लकहरू चाहिँ ब्रेक गरेर चाहिँ बक्स टु बक्स खेलाउनु सक्नु पऱ्यो, क्रसेसहरू बक्समा छिराउनु पऱ्यो। हाम्रो विङ्गरले भयो, हाम्रो हेरी केनले गोल हान्न सक्छ होइन। जस्ट ओलिसेको यस्तो राम्रो राम्रो क्रसेस हुन्छ बक्समा, किमिकको। जस्ट ओभरअली हिजोको गेम एकदमै राम्रो थियो। जस्ट यस्तो सानो टिमलाई गोल हानेर पनि जस्ट एउटा रेकर्ड बनाए, just history in the making भयो हिजोको गेम बायर्न म्युनिकको लागि। सो होप तपाईँहरूले बुझ्नुभयो होला हिजोको गेममा त्यति साह्रो केही थिएन, यस्तो मजाको गेम चाहिँ थिएन, जस्ट यस्तो युनिभर्सिटी थिम थियो बायर्नको। जस्ट अब नेक्स्ट गेम चाहिँ बोका जुनियरसँग र बेनफिकाको गेम चाहिँ एकदमै टफ हुनेवाला छ बायर्न म्युनिकको लागि। सो होप त्यसमा बायर्न म्युनिकले के गर्छ, I hope दुवै गेम राम्रोसँग जितेर चाहिँ हामी राउन्ड अफ 16मा जाऊँ, मैले यही विस छ बायर्न फ्यान भएर चाहिँ। अनि तपाईँहरूले मेरो कमी कमजोरी के छ त्यो कमेन्टमा भन्नु होला, अनि मेरो भिडियो तपाईँलाई कस्तो लाग्छ प्लिज त्यो पनि कमेन्टमा भन्न सक्नुहुन्छ। अनि thank you for watching my video and please like this video, share this video and subscribe my YouTube channel to make 300 subscribers. Till then, Jai Nepal, Mia San Mia, Optis Brand Pakmas. Let's go. Thank you.